अब समाचार विस्तारमा। प्रतिनिधि सभा चुनावको मतपत्र छपाई अन्तिम चरणमा पुगेको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले छपाई बाँकी रहेको 5 लाख मतपत्र सोमबार दिनभरमा छपाई सम्पन्न हुने जनाएको छ। केन्द्रका कार्यकारी प्रबन्ध सञ्चालक यदुनाथ पौडेलले मतपत्र छपाई सोमबार सम्पन्न हुने जानकारी दिँदै बागमती प्रदेशका लागि बाँकी 5 लाख मतपत्र सोमबार बेलुकीसम्म सम्पन्न हुने बताउनु भएको छ। उहाँले प्रत्यक्षतर्फका 2 करोड 3 लाख मतपत्र छपाई गर्नुपर्नेमा बाँकी रहेको 5 लाख मतपत्र छपाई सोमबार दिनभरमा सक्ने बताउनु भएको हो। उहाँले मंगलबारसम्ममा सबै मतपत्र प्याकिङ सके बाँकी जिल्लामा ढुवानी हुने समेत जानकारी दिनुभएको छ। दैनिक 13 देखि 15 लाख मतपत्र छपाई गरी लक्ष्यभन्दा अगाडि नै मतपत्र छपाई गरिएको बताउनु भएको छ। केन्द्रले छपाई सम्पन्न गरेको 10 लाख नमुना मतपत्र निर्वाचन आयोगले विभिन्न ठाउँमा पुर्याइसकेको छ भने 2 करोड 8 लाख 30 हजार समानुपातिक तर्फको मतपत्र छपाई गरी प्याकिङ सम्पन्न गरी जिल्ला जिल्ला पठाउने कार्य भइरहेको उहाँले बताउनु भएको छ। केन्द्रका प्रबन्ध सञ्चालक पौडेलले कर्णाली र सुदूरपश्चिममा सबै मतपत्र पुगिसकेको र बाँकी क्षेत्रमा पनि 12 गतेसम्म पुर्याउने लक्ष्यका साथ काम भइरहेको जानकारी दिनुभएको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक अप्ठ्यारो परिस्थितिमा गुज्रिएको र अस्थिरता कायम गराउन खोजिएकाले सबैलाई सचेत हुन आग्रह गर्नुभएको छ। मुलुकको दिगो विकास र समृद्धिलाई रोकेर मुलुकलाई अस्थिर बनाउने प्रयत्नलाई नेकपा एमाले मात्र परास्त गर्न सक्ने जनाउँदै उहाँले यस्तो आग्रह गर्नुभएको हो। वर्तमान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल नरहेको उल्लेख गर्दै पार्टीका नेता कार्यकर्तालाई सचेत र सक्रिय भएर यस विषयमा जनतालाई बुझाउन ओलीले आग्रह समेत गर्नुभएको छ। अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति पनि ठिक नभएको र एमालेका विरुद्ध सबै एकजुट भएर लागेर घेराबन्दी गरेको यस्तो अवस्थामा एमाले घेराबन्दी तोड्न सक्षम हुनुपर्ने समय आएको उहाँको दावी थियो। सोमबार दमकमा भएको घर दैलो कार्यक्रममा स्थानीय मतदाताहरूलाई आफ्ना कुरा राख्दै ओलीले यस क्षेत्रमा ल्याइएका कतिपय विकासका योजनाहरू अहिलेको सरकारले बजेट कटौती गरेर अलपत्र पारेको समेत आरोप लगाउनुभयो। यस क्षेत्रका अधुरा विकास निर्माणका कार्यलाई सम्पन्न गर्नका लागि एमालेलाई मत दिन समेत ओलीले आग्रह गर्नुभएको छ। विरोधीले यस क्षेत्रमा भएका विकासलाई अवमूल्यन गरी विकास किन चाहियो, भ्यू टावर किन चाहियो जस्ता विकास विरोधी नारा लगाउँदै हिँडेको देख्दा यस्ता तत्त्वलाई जनताले बेलैमा चिन्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले जनताका आवश्यकता र अपेक्षासँग जोडिएका विकासका मुद्दा गाउँ गाउँसम्म लैजानुपर्नेमा जोड दिँदै कार्यकर्तालाई एकताबद्ध भएर संगठन सुदृढीकरण, विकासका उपलब्धि प्रचार प्रसार तथा भावी योजनाको स्पष्ट खाका प्रस्तुत गर्न समेत आग्रह गर्नुभएको छ। उहाँले आफू जनताका समस्यालाई नजिकबाट बुझ्नका लागि घर दैलो कार्यक्रममा आएको समेत बताउनु भएको छ। उहाँले जनताका गुनासा, सुझाव र मागलाई सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त समेत गर्नुभएको छ। नेपाली कांग्रेसका उपसभापति तथा केन्द्रीय निर्वाचन परिचालन समिति संयोजक विश्वप्रकाश शर्माले बदलिएको कांग्रेसले देशको आसन, भाषण र शासनमा सुधार गर्ने बताउनु भएको छ। चुनावी प्रचारको पहिलो दिन लमजुङको जिल्ला कार्यालय उद्घाटनपछि शर्माले सत्तामा एउटै व्यक्तिले निरन्तर आसन जमाउने परम्परा तोड्न कांग्रेसले 1 2 3 4 को नीति लिएको बताउनु भएको छ। उहाँले बदलिएको कांग्रेसले अब देशको आसन, भाषण र शासनमा सुधार गर्दै आगामी दिनमा कसैले औंला ठड्याउने गरी काम नगर्ने बताउनु भएको छ। उहाँले सत्तामा लामो समयसम्म बस्ने परम्परालाई अन्त्य गरी कांग्रेसले 1 2 3 4 को नीति लिएको बताउनु भएको हो। उहाँले अब उपरान्त कोही पनि प्रधानमन्त्री र मुख्यमन्त्री दुई पटक भन्दा बढी रहन पाउने छैनन् र कांग्रेसले विशेष महाधिवेशनबाट एक पटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटकसम्म मन्त्री र चार पटकसम्म मात्र सांसद बन्न पाउने नीति पारित गरेको समेत बताउनु भएको छ। उहाँले चुनावी अभियानमा कांग्रेसका उम्मेद्वारहरूलाई असम्भव विषयमा नबोल्न समेत सचेत गराउनु भएको छ। उहाँले जित्ने नाममा जे पनि आश्वासन दिएर समाजमा निराशा जगाउने कार्य हाम्रा भाषण र घोषणा पत्रहरू मार्फत नगरौं भन्दै कांग्रेसले शासकीय सुधारका केस्रा केस्रा केलाएको बताउँदै आवश्यक सुधारका खाका पनि तयार भएको बताउनु भएको छ। उहाँले विगतमा भएका कमी कमजोरीलाई सुधार्दै जेनजी विद्रोहको भावनालाई समेट्दै कांग्रेस अगाडि बढ्ने समेत बताउनु भएको छ। कांग्रेस लमजुङले निर्माण गरेको बीपी कोइरालाको शालिगको समेत उहाँले अनावरण गर्नुभएको थियो। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा चितवन क्षेत्र नम्बर 3 मा चुनावी माहौल तातिएको छ। यसै क्रममा नेकपा उम्मेद्वार रेणु दाहालले आफ्नो चुनावी अभियानलाई तीव्र बनाउनु भएको छ। भरतपुर महानगरपालिकाकी निवर्तमान मेयर समेत रहनुभएकी दाहालले घर दैलो कार्यक्रम मार्फत स्थानीयका गुनासा, समस्या र सुझावहरू संकलन गर्दै विकासका एजेन्डा सहित मत मागिरहनु भएको छ। भरतपुर वडा नम्बर 26 लहुरे चोकबाट घर दैलो सुरु गर्दै वडाका सबै टोल टोल पुगेर दाहालले आफू नयाँ अनुहार नभई काम गरेर देखाइसकेको व्यक्ति भएको भन्दै जनतासँग गरेको बाचा पूरा गरी छाड्ने बताउनु भएको छ। कृषि, पर्यटन र शिक्षाका मुद्दालाई जोडेर चितवनको विकास गर्ने आफ्नो एजेन्डा रहेको भन्दै उहाँले निकुञ्ज ऐनमा संशोधन गरी नयाँ ऐन ल्याउनु पर्ने उल्लेख गर्नुभएको छ। दाहालले स्थानीय पूर्वाधार विकास, कृषि आधुनिकीकरण, महिला सशक्तिकरण, युवा स्वरोजगार तथा उद्यमशीलता प्रवर्धनलाई आफ्नो प्राथमिकतामा राख्नु भएको छ। चितवन 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेत्री सोभिता गौतम पनि चुनावी मैदानमा हुनुहुन्छ। सो क्षेत्रमा यस अघिको निर्वाचनमा राप्रपाका उम्मेद्वार विक्रम पाण्डे विजयी हुनुभएको थियो। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृति लिएर मात्रै पात्रो तथा भित्ते पात्रो प्रकाशन गर्न निर्देशन जारी गरेको छ। स्वीकृति नलिई पात्रो तथा भित्ते पात्रो प्रकाशन गर्दा तिथि मिति फरक पर्न गएको भन्दै समितिले स्वीकृति लिएर मात्रै पात्रो तथा भित्ते पात्रो प्रकाशन गर्न निर्देशन जारी गरेको हो। समितिले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्वीकृति नलिई प्रकाशन तथा वितरण गरिएका पञ्चाङ्ग तथा क्यालेन्डरहरू सम्बन्धित प्रशासनिक निकाय मार्फत जफत गरी कानून बमोजिम कारवाही गरिने जनाएको छ। पत्रकार सम्मेलनमा समितिका कार्यकारी निर्देशक लक्ष्मण पन्थीले समितिको गठन आदेश बमोजिम नै पात्रो वा भित्ते पात्रो प्रकाशन गर्नु अघि समितिबाट अनिवार्य स्वीकृति लिनुपर्ने व्यवस्था रहेको जानकारी दिनुभयो। समितिको स्वीकृति नलिई पात्रो तथा भित्ते पात्रो प्रकाशन गर्दा चाडपर्व, विदा लगायत विषयमा फरक पर्न जाने भएकाले निर्देशन नै जारी गर्नु परेको उहाँले बताउनुभयो।
जानकारी गराइन्छ। गठन आदेश अनुसार निर्णय भएको आन्तरिक व्यवस्थापन दिग्दर्शनको परिच्छेद 15 को दफा 53(1) पञ्चाङ्ग तथा भित्ते पात्रो प्रकाशन गर्ने व्यक्ति, संस्था, सङ्घ, समुदाय, पात्रो समुदाय, भित्ते पात्रो, गोजी पात्रो, क्यालेन्डर, टेबल क्यालेन्डर प्रकाशन गर्न अनिवार्य रूपले समितिको स्वीकृति लिएर मात्र प्रकाशन गर्नुपर्नेछ। सोही साथै सोही परिच्छेद 15 दफा 56(1) बमोजिम प्रकाशित पञ्चाङ्ग तथा भित्ते पात्रोको निरीक्षण गर्न मन्त्रालयको संस्कृति महाशाखा प्रमुखको संयोजकत्वमा मन्त्रालयको प्रतिनिधि, गृह मन्त्रालयको प्रतिनिधि, समितिले तोकेको पञ्चाङ्गकारको प्रतिनिधि, समितिको प्रतिनिधि समेत रहने व्यवस्था छ। दफा 56(3) अनुगमन समितिको सिफारिसमा समितिद्वारा स्वीकृत नलिई भित्ते पात्रो वा पञ्चाङ्ग प्रकाशन गरेमा समितिले उक्त प्रकाशित सामग्री जफत गर्न, प्रकाशनमा रोक लगाउन, स्वीकृत लिई प्रकाशन भएका पञ्चाङ्ग भित्ते पात्रोलाई हानि पुर्याए बापत कसुर हेरी 10,000 देखि 1 लाखसम्म बिगो बापत दण्ड जरिमाना गर्न सकिनेछ। विक्रम सम्वत 2079देखि पञ्चाङ्ग पात्रोका अतिरिक्त भित्ते पात्रो क्यालेन्डरहरूमा समेत स्वीकृति अनिवार्य गरिएको छ। समितिबाट स्वीकृति प्राप्त नगरी प्रकाशित गरिएका क्यालेन्डर तथा पञ्चाङ्गहरूमा चाडपर्व, तिथि, मिति, मुहुर्त, सरकारी बिदाहरू लगायतका विषयमा त्रुटि तथा असङ्गति देखिन सक्ने हुँदा सर्वसाधारणमा भ्रम तथा असहजता उत्पन्न हुने भएको र गरेको पाइएकाले यसतर्फ सबैलाई विशेष ध्यानाकर्षण गराइन्छ।
समितिको स्वीकृति नलिई प्रकाशन भएका पात्रो तथा भित्ते पात्रोका विषयमा बजार अनुगमन जारी रहने उहाँले जानकारी दिनुभयो।
प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजनैतिक दल र उम्मेद्वारहरूले औपचारिक रूपमा प्रचार प्रसार सुरु गरेका छन्। मतदान सुरु हुने दिनभन्दा 15 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोणसभा गर्न र संचार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री प्रकाशन वा प्रसारण गर्न सकिने व्यवस्था अनुसार राजनैतिक दल र उम्मेद्वारहरूले औपचारिक रूपमा प्रचार प्रसार सुरु गरेका हुन्। औपचारिक रूपमा प्रचार प्रसार सुरु भएसँगै नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा, राप्रपा, रास्वपा लगायतका दलहरूले निर्वाचनका लागि विभिन्न निर्वाचन क्षेत्रमा अभियान सुरु गरेका छन् भने स्वतन्त्र उम्मेद्वारले पनि प्रचार प्रसार तीव्र पारेका छन्। सोमबारदेखि फागुन 18 गते राति 12 बजेसम्म राजनैतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार गर्न सक्नेछन्। निर्वाचनको निष्ठालाई उच्च प्राथमिकतामा राखेर दल तथा उम्मेद्वार एवं अन्य सरोकारवाला सबैले निर्वाचन आचार संहिताको पूर्ण पालना गरी निर्वाचन प्रचार प्रसार गर्न सक्ने निर्वाचन आयोगले जनाएको छ। महाशिवरात्रि पर्वका दिन आइतबार रातिसम्म 6 लाख बढी भक्तजनले पशुपतिनाथको दर्शन गरेका छन्। आइतबार बिहान 2 बजेदेखि राति 9 बजेसम्म नै पाशुपत क्षेत्रमा भक्तजनको घुइँचो लागेको पशुपति क्षेत्र विकास कोषले जनाएको हो। यस वर्ष करिब 8 लाख भक्तजनले आराध्य देव पशुपतिनाथको दर्शन गर्ने अनुमान कोषले गरेको थियो। महाशिवरात्रिको अवसरमा पशुपति क्षेत्रमा हुन सक्ने अवाञ्छित गतिविधिलाई सीसी क्यामेरा तथा ड्रोनका माध्यमबाट निगरानी गरिएको थियो। अवाञ्छित गतिविधि निगरानीका लागि सुरक्षाकर्मी सहितको छुट्टै टोली परिचालन समेत गरिएको कोषले जनाएको छ। पशुपति क्षेत्रमा आपतकालीन उद्धार टोली, दमकल र एम्बुलेन्स समेत तयारी राखिएको थियो। भक्तजनको सहजताका लागि एकै पटकमा 9 देखि 10 जना समेतले दर्शन गर्न सक्ने व्यवस्था मिलाइएको थियो। शिवरात्रिका लागि छिमेकी मुलुक भारतबाट साधु सन्त र तीर्थयात्री पशुपतिमा आएका थिए। पशुपति पुग्ने भक्तजनका लागि एम्बुलेन्स सेवा, 70वटा स्वास्थ्य शिविर, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागका सुरक्षा अधिकारी परिचालन गरिएको समेत कोषले जनाएको छ। सरकारले किशोरीहरूलाई भ्रामक सूचनाको पछि नलागी पाठेघरको मुखको क्यान्सर विरुद्धको ह्युमन पापिलोमा भाइरस HPV खोप लगाउन आग्रह गरेको छ। राष्ट्रिय खोप सल्लाहकार समितिका अध्यक्ष प्राध्यापक डाक्टर रमेशकान्त अधिकारीले भ्रामक सूचनाको पछि नलागी किशोरीहरूलाई खोप लगाउन आग्रह गर्नुभएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गएको माघ 25 गतेदेखि यही फागुन 15 गतेसम्म देशभरिका कक्षा 6 मा पढ्ने र विद्यालय बाहिर रहेका 10 वर्ष उमेर समूहका किशोरीलाई खोप लगाउने अभियान सुरु गरेको छ। HPV खोप विश्व स्वास्थ्य संगठनबाट मान्यता प्राप्त तथा औषधि व्यवस्था विभागबाट स्वीकृत सुरक्षित खोप रहेको यसबाट डराउन नपर्ने अधिकारीले बताउनुभयो। अभियान अन्तर्गत गएको वर्षको HPV खोप अभियानमा छुटेका अहिले कक्षा 7 देखि 10 सम्म पढ्ने छात्रा र 11 वर्षदेखि 14 वर्ष उमेरका विद्यालय बाहिरका किशोरीलाई खोप लगाइनेछ। अध्यक्ष डाक्टर अधिकारीले बिफर उन्मूलन र पोलियो जस्ता रोगको रोकथाम खोप नै रहेकाले ढुक्क भएर किशोरीलाई खोप लगाउन आग्रह गर्नुभयो। वर्षौंदेखिको प्रयासपछि नेपालले HPV खोप ल्याउन सफल भएको उल्लेख गर्दै HPV खोपले पाठेघरको मुखको क्यान्सर जस्ता गम्भीर रोगबाट किशोरीहरूको भविष्य सुरक्षित गर्ने बताउनुभयो। अभियान अन्तर्गत सरकारले 3,50,000 बालिकालाई पाठेघरको मुखको क्यान्सर विरुद्धको HPV खोप लगाउनेछ। जेनजी आन्दोलनको क्रममा कारागारबाट भागेका 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले 7 जनालाई पक्राउ गरेको एसपी पवन कुमार भट्टराईले जानकारी दिनुभएको छ। भदौ 23 गते काठमाडौँ सहित देशभरि जेनजी आन्दोलन भएको थियो। भदौ 24 गते देशका विभिन्न कारागारहरूमा पनि तोडफोड आगजनी भएको थियो। यस क्रममा कैयौं कैदीबन्दीहरू कारागारबाट भागेका थिए। त्यसमध्ये 7 जनालाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीले डाका चोरी मुद्दामा तेन्जिङ बहादुर तामाङ, चोरी मुद्दामा प्रितम गुरुङ, मानव बेचबिखन तथा ओसार पसार मुद्दामा बबिता तामाङ, नाका बजारी चोरी मुद्दामा विक्रम चोरी, लागू औषध मुद्दामा भुवन तामाङ, ज्यान मार्ने उद्योग मुद्दामा अनिस मगर र लागू औषध मुद्दामा रोहन शाहलाई पक्राउ गरेको छ। उनीहरूलाई कारागार कार्यालयमा बुझाइएको प्रहरीले जानकारी दिएको छ।
मादक पदार्थ सेवन मापसे गरी स्कुल बस चलाउने 5 चालकलाई कास्की प्रहरीले सोमबार पक्राउ गरेको छ। पोखराका विभिन्न स्कुल बसका चालकले मापसे गरी गाडी चलाउने गरेको गुनासो आएपछि प्रहरीले चेक जाँच गरेको थियो। सोमबार बिहान 9:30 बजे जिल्ला प्रहरी कार्यालय कास्की ट्राफिक प्रहरी सहितको टोलीले मापसे परीक्षण गर्दा 5 बसका 5 चालकले मापसे गरेको भेटिएको कास्कीका प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक हरिबहादुर बस्नेतले जानकारी दिनुभएको छ। प्रहरीले माउन्ट हेभन बोर्डिङ स्कुलको ग 1 क 3674 नम्बरको बसका चालक पोखरा 15 बस्ने वर्ष 33 का आनन्द परियार र कुमुदिनी होम्स बोर्डिङ स्कुलको ग 1 क 1382 नम्बरको बसका चालक पोखरा 5 बस्ने 37 वर्षका गौतम गुरुङलाई पक्राउ गरेको हो। बिन्देश्वरी स्कुल बोर्डिङ स्कुलको ग 1 क 6221 नम्बरको बस चलाउने पोखरा 15 बस्ने वर्ष 44 का भक्तबहादुर गुरुङ र अञ्जुली बोर्डिङ स्कुलको ग 1 क 6403 नम्बरको बसका चालक पोखरा 16 बस्ने वर्ष 48 का डम्बर बहादुर गुरुङलाई पनि नियन्त्रणमा लिएको छ। कास्कीका प्रहरी प्रवक्ता बस्नेतले एसओएस बोर्डिङ स्कुलको ग 1 क 6433 नम्बरको बसका चालक पोखरा 10 बस्ने वर्ष 47 का पदम विकलाई पनि नियन्त्रणमा लिएको जानकारी दिनुभएको छ। 5 बसका चालकहरूले मापसे गरेको देखिएकाले नियन्त्रणमा लिएर अनुसन्धान र कारबाही प्रक्रिया सुरु गरिएको बस्नेतले बताउनु भएको छ। सर्लाहीको मलंगवा नगरपालिका 10 देवी टोलमा गोली प्रहारबाट हत्या भएका प्रमोद यादवको हत्यारालाई पक्राउ गर्न माग गर्दै उनका आफन्तहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सिराहाको सुखीपुर नगरपालिका 6 निवासी यादवको अज्ञात समूहले हत्या गरेपछि दोषीलाई पक्राउ गर्दै कारबाहीको माग राखेर उनका आफन्तहरूले सोमबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी आफन्तजनहरूले हत्यारालाई कारबाही गर, पीडित परिवारलाई न्याय दे, मौन सरकार लाज किन, न्याय बिना शान्ति हुँदैन लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। मृतकका आफन्त दिलीप यादवले क्रिया विदा सकेर कार्यालयमा कामका लागि मलंगवा स्थित डेरामा फर्किएपछि अज्ञात समूहले हत्या गरेको भन्दै दोषीलाई छिटो पक्रन माग गर्नुभयो। प्रमोद यादवलाई डेराबाट बाहिर बोलाएर गोली प्रहार भएको उहाँले बताउनुभयो।
बोलाएर अनि गोली हान्यो। गोली हानेको आवाज सुनेर हाम्रो उहाँको श्रीमती आन्टीजीले थाहा पाएपछि घरपट्टिलाई भन्यो कि केही आवाज आयो। अनि तल हेर्दाखेरि उहाँ रगत पछि हुनुहुन्थ्यो। अनि उहाँलाई अस्पताल लाग्दाखेरि अस्पतालमा मृत्यु घोषित गरिदिएको खबर हो। उहाँ आफ्नो परिवारको एक्लो सहारा हुनुहुन्थ्यो। गोली अघि कसले हान्यो भनेर थाहा भएको छैन अहिलेसम्म। जानकारी अनुसार अज्ञात समूह भन्नुहुन्छ सबैजनाले। अनि उहाँको परिवारमा एउटा 1 वर्षको छोरी हुनुहुन्छ। उहाँको दुई दाजुभाइमा चारवटा छोरी मात्रै छन् यो। र उहाँ आफ्नो परिवारको एक्लो सहारा हुनुहुन्थ्यो। उहाँको पारिवारिक अवस्था पनि धेरै नाजुक अवस्थामा रहेको छ।
भौतिक पूर्वाधार विकास मन्त्रालय मातहत जिल्ला पूर्वाधार विकास कार्यालय सर्लाहीमा कार्यरत सब इन्जिनियर प्रमोद यादवमाथि आइतबार राति गोली प्रहार भएको थियो। गम्भीर घाइते अवस्थामा प्रादेशिक अस्पताल मलंगवामा पुर्याइए पनि चिकित्सकले केही बेरमै मृत घोषणा गरेका थिए। अब अर्थ समाचार। चालु आर्थिक वर्ष 2082-83 को 6 महिनामा सरकारले करिब 53 अर्ब बराबर भन्सार महसुलमा कर छुट दिएको छ। अर्थ मन्त्रालयका अनुसार सरकारले 4 खर्ब 8 अर्बका माल वस्तुको पैठारीमा 52 अर्ब 84 करोड 96 लाख महसुल छुट दिएको हो। अर्थ मन्त्रालयका अनुसार मूल्य अभिवृद्धि कर ऐन 2052 को दफा 5 को उपदफा 3 प्रयोग गरेर मूल्य अभिवृद्धि कर छुट हुने वस्तुहरूको पैठारी भएका 2 खर्ब 16 अर्ब 2 करोड 29 लाख बराबरका वस्तुहरूमा 29 अर्ब 70 करोड 33 लाख कर छुट दिएको छ। भन्सार ऐन 2064 को दफा 9 लाई आधार मान्दै कूटनीतिक सुविधि अन्तर्गत पैठारी भएका 59 करोड 75 लाख बराबरका वस्तुहरूमा सरकारले 48 करोड 29 लाख भन्सार महसुल छुट दिएको छ। भन्सार ऐनलाई नै प्रयोग गरेर महसुल सुविधाका नाममा 8 करोड 8 लाख बराबरका वस्तुहरूको पैठारीमा 4 करोड 21 लाख कर छुट दिएको छ।
मुनाफा रहित सार्वजनिक तथा सामुदायिक संस्था, नेपाल सरकार र सरकारी स्वामित्व संस्थाहरूले गएको 37 अर्ब 54 करोड बराबरका माल वस्तुमा सरकारले 9 अर्ब 50 करोड कर छुट दिएको छ। अर्थ मन्त्रालयका अनुसार सरकारसँग भएको आयोजना विकास सम्झौता बमोजिम परियोजना विकासका लागि आयोजना वा आयोजनाले नियुक्त गरेका ठेकेदारको नाममा पैठारी भएका 39 अर्ब 92 करोड 6 लाख बराबरका माल वस्तुमा सरकारले 14 अर्ब 97 करोड 8 लाख कर छुट दिएको अर्थ मन्त्रालयले सार्वजनिक गरेको विवरणमा उल्लेख छ। सरकारले समीक्षा अवधिमा आन्तरिक राजस्वतर्फ भन्सार महसुलको तुलनामा त्यति धेरै कर छुट दिएको देखिँदैन। आन्तरिक राजस्व विभागतर्फ आर्थिक ऐन 2082 को व्यवस्था अनुसार 3477 करदाताहरूलाई 55 करोड 57 लाख 60 हजार बराबरको कर छुट तथा सहुलियत प्रदान गरेको छ। सरकारले वार्षिक रूपमा खर्ब भन्दा बढी कर छुट दिँदै आएको छ। यस्तो कर छुटमा प्रश्न समेत उठ्दै आएको छ। हालका अर्थमन्त्री रामेश्वर खनालले नेतृत्वको उच्चस्तरीय आर्थिक सुधार आयोगले बुझाएको प्रतिवेदनले नै यसरी दिइने कर छुटमा गम्भीर प्रश्न उठाएको थियो। तर अहिले अर्थमन्त्रीको कुर्सीमा खनाल भइरहँदा कर छुट दिने प्रवृत्ति कम नभएको अर्थ मन्त्रालयको तथ्याङ्कले पुष्टि गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा मंगलबार हुन लागेको प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रममा भारतका तर्फबाट लोकसभा अध्यक्ष ओम बिरला र विदेश सचिव विक्रम मिश्रीले प्रतिनिधित्व गर्ने भारतीय विदेश मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भने उपस्थित नहुने विदेश मन्त्रालयलाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। भारतीय विदेश मन्त्रालयले निकालेको वक्तव्यमा लोकसभा अध्यक्ष बिरलाको सहभागिताले भारत बंगलादेश बीचको गहिरो र दीर्घकालीन मित्रता तथा साझा लोकतान्त्रिक मूल्यप्रतिको प्रतिबद्धतालाई पुनः पुष्टि गर्ने उल्लेख छ। बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीले बहुमत सहित सरकार गठन गर्न लागेको हो। पार्टी अध्यक्ष तारिक रहमान अब बंगलादेशको नयाँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ। ढाकामा रहेको अन्तरिम सरकारका मुख्य सल्लाहकार मोहम्मद युनुसले नेपाल सहित चीन, Saudi Arabia, Bharat, Pakistan, Turkey, UAE, Qatar, Malaysia, Brunei, Sri Lanka, Maldives र भुटानका सरकार प्रमुखलाई समारोहमा निमन्त्रणा पठाएको खबरमा उल्लेख छ। बंगलादेशी संचार माध्यमका अनुसार यसपटक परम्परा तोड्दै शपथ ग्रहण समारोह ढाकामा रहेको राष्ट्रिय संसद परिसरमा आयोजना हुनेछ। नवनिर्वाचित सांसदहरूको शपथ भोलि बिहान 10 बजे र मन्त्री परिषदको शपथ मंगलबार दिउँसो 4 बजे हुने भनिएको छ। बंगलादेशको प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा भाग लिन परराष्ट्र मन्त्री बालानन्द शर्मा सोमबार ढाका जाँदै हुनुहुन्छ। अब खेल समाचार। आईसीसी पुरुष टी20 विश्वकपको समूह ए अन्तर्गतको बहुप्रतीक्षित खेलमा भारतले पाकिस्तानलाई 61 रनले हराएको छ। श्रीलंकाको कोलम्बोमा रहेको आर प्रेमदासा स्टेडियममा आइतबार टस हारेर पहिले ब्याटिङको निम्तो पाएको भारतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 175 रन बनायो। भारतका लागि ओपनर ईशान किशनले आक्रामक ब्याटिङ गर्दै मात्र 40 बलमा 77 रनको उत्कृष्ट इनिङ्स गरे। उनले आफ्नो इनिङ्समा 10 चौका र 3 छक्का प्रहार गरेका थिए। यस्तै कप्तान सूर्यकुमार यादवले 32 रन तथा तिलक वर्माले 25 रनको योगदान दिए। पाकिस्तानका लागि बलिङतर्फ साजम अयुबले 4 ओभरमा 25 रन खर्चेर 3 विकेट लिएका थिए। 176 रनको लक्ष्य पछ्याएको पाकिस्तानको सुरुवात निकै खराब रह्यो। भारतीय बलरहरूको बलिङ सामु पाकिस्तानका ब्याटरहरू क्रिजमा टिक्न सकेनन् र पुरै टोली 17 ओभर 5 बलमा 114 रनमै अल आउट भयो। भारतलाई जित दिलाउन जसप्रीत बुमराह, वरुण चक्रवर्ती, अक्षर पटेल र हार्दिक पाण्ड्याले समान 2-2 विकेट लिए भने कुलदीप यादव र तिलक वर्माले पनि 1-1 विकेट लिएका थिए। 77 रन बनाएका भारतीय opener Ishan Kishan player of the match घोषित भएका थिए। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।